त्यो उसम्म जाने त?
कहाँ माथि?
त्यो खनायो खानेसम्म जाने तल?
चामट? तल भने जाउँ न। ए हिँडेर?
अँ, त्यहाँसम्म।
यहाँ तल हुन्छ। ए ल। अम्बा पनि खाइयो, मिठो रहेछ त। त्यहाँ त पाकिरहेको रहेछ।
तपाईँहरूलाई गर्मी लागेन? गर्मी छैन है, हामी ज्याकेट लगाएर होला कि?
ज्याकेट लगाएर घाम छ नि त, होइन?
तर यो भब्बु सानो सानो है यहाँको यो चाहिँ।
बुढो बुढो भयो।
उतापट्टिको एउटा ठुलो ठुलो फल्ने थियो, त्यो बोट चाहिँ छ कि छैन? भाँच्यो? उतापट्टिको ठुल्ठुलो फल्थ्यो नि है।
अहिले फोटो खिच्नुपर्छ घर अगाडि बसेर।
नजिक कति पहिला त कति डिस्टेन्स जस्तो लाग्थ्यो कि यहाँबाट त्यहाँ ओर्लिँदाखेरि यो बोटमा ओर्लिँदा कति सानो लाग्यो कि अहिले त यार।
हो। ठुलो भयो, हामी ठुलो भयो।
हामी ठुलो भयो यार।
सानो हुँदाखेरि त यो ठाउँै सानो हुन्थ्यो नि त।
सानो लाग्यो कि यार।
हाम्रो पुरानो गाउँ, जन्मेको ठाउँ कस्तो रहेछ भनेर हेर्दा यहाँको हिँड्ने बाटो चाहिँ जस्ताको तस्तै। ल यस्तै ल ओ ल मुलाहरू है ठ्याक्कै ल यस्तो यस्तो देख्दा
यही कोदो नै यस्तै लाउँथ्यो नि।
हो, तिहार ताकातिरै हुन्थ्यो क्यारे।
यो ठाउँमा चाहिँ यो ठाउँ चाहिँ कोदो लाउने नै हो कि धान हुँदैन यहाँ। यहाँ आली पनि हुँदैन।
कोदै हो।
कोदै मात्र।
यो धान पनि छ नि त।
यतापट्टिको साइडमा, यतापट्टि हुँदैन कि।
ए हो र?
यतापट्टि हेर त्यो नै छैन।
ए त्यस्तो फरक पर्ने रहेछ है।
फरक यो त अझ यस्तो।
ल यहीँ अब कोदो छ, यतापट्टि धान।
यतापट्टि त मूलै फुट्छ अनि पानीको।
ल हो यो गाउँमा
अमलाको बोट त काटेको त्यहाँ, काट्दैछ अमलाको बोट।
ए थियो है।
सानो मात्र छ र। त्यो पनि सिधै छ जस्तो छ यार, पिछै त छैन जस्तो छ।
बाटो?
त्यो उसको के?
अनि यस्तो बाटो कसरी हिँडिदिएछ यार त्यो जमानामा।